दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँसँग संवाद गर्दैछौँ। हिजो राति प्रधानमन्त्री बालेन्द्र शाहले एउटा स्ट्याटस लेख्नुभयो। सुदन गुरुङ, सुनिल लम्साल र आफू बीचमा बसेर अँगालो मारेर स्ट्याटस लेख्नुभयो, देश बनाउने टोली भनेर लेख्नुभयो। त्यसको लगतै केही समयपछि उहाँले के भन्नुभयो भने हप्ताभरि काम गरेर बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो समस्या मान्नु जुन दिन म जिस्किन छोड्छु भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। घुमाउरो पाराले उहाँले स्ट्याटस लेख्नु भएको छ।
हजुर हजुर,
यो लेख्नुको खास कारण के होला, यो एउटा विषयवस्तु रह्यो भने अर्को विषयवस्तु चाहिँ अहिले प्रचण्डलाई जताततै समात्नुपर्छ, प्रचण्डलाई कारवाही गर्नुपर्छ भनेर चारैतिरबाट चाहिँ प्रश्नै प्रश्नहरू आउन थालेका छन् र उहाँलाई जति सक्दो चाँडो कारवाही गर्नुपर्छ र केपी शर्मा ओली र रमेश लेखकलाई पुनः पक्राउ गर्न लागेको भन्ने कुराहरू पनि समाचारहरू छ्यापछ्याप्ती आउन थालेका छन्। आखिर हाम्रो देशमा हुन खोजेको के हो? बालेन सरकारले साँच्चीकै भ्रष्टाचारीहरूलाई भगाउने नै हो त यो देशबाट, अथवा जेल हाल्ने नै हो त भन्ने प्रश्न पनि एकातर्फ आइरहेको छ भने अर्कोतर्फ जसरी टेम्पू फालेका थिए 10 जना कर्मचारीहरू, ती कर्मचारीहरूलाई हिजो मात्रै 24 घन्टा नपुग्दै सरकारले समातिसकेको छ। साँच्चीकै सरकार जनता पक्षीय एक्सनमा उत्रेको भनेर पनि धेरै व्यक्तिहरूले प्रशंसा पनि गरिराख्नु भएको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यो राति जसरी स्ट्याटस लेख्नुभयो देश बनाउने टोली, सुदन गुरुङ, सुनिल लम्साल र आफू बीचमा बसेर अङ्कमाल गर्नुभएको थियो, त्यसको लगतै हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्नेछु।
हजुर,
कस्तो घुमाउरो पारा लेख्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ?
उहाँको स्ट्याटसहरू प्रायः त्यस्तै हुन्छन् र उहाँका स्ट्याटसहरू चाहिँ सन्देशमूलक हुन्छन्, केही न केही फिलोसफी हुन्छ उहाँको सन्देशमा। हप्तामा म जिस्किन्छु भन्नुभयो एक दिन, त्यसकारण कहिलेकाहीँ मैले काम नगरेको जस्तो देखियो भने पनि तिमीहरू
टेन्सन नलिनु।
चैनको निन्द्रा चाहिँ नसुत्नु, मुलुकमा द्रोह गरेका छौ, भ्रष्टाचारी गरेका छौ, कालाबजारिया तिमीहरूले चाहिँ सँगको साँठगाँठ छ, बिचौलियाहरूको साँठगाँठ छ भने हप्तामा 6 दिन त म एक्टिभ नै छु नि भनेर एउटा त्यो सन्देशमूलक टाइपले दिन खोजेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। अब त यो चाहिँ अलिक गहिरो नै छ यो कुरो।
हो, गहिरो छ। देश बनाउने टोली पनि लेख्नु भएको छ सुदन गुरुङ, सुनिल लम्साल व्यक्तिहरूले।
र देश बनाउने टोली युवा पुस्ता हो भनेर नै नेपाली जनताले तपाईँहरूको आश र भरोसामा, पुराना दलहरूले 35 वर्षमा देश लुटे, काम गरेनन्, आफू भ्रष्टाचारी भएर विदेशमा पैसा थुपारे, आफन्त आफ्ना नाता गोतालाई मात्रै पोसे, देश चाहिँ चुसिरहे भन्ने कुरा बुझेर तपाईँहरू जस्तो युवाहरूलाई दिएको हो। र त्यो कुरा नेपाली जनताको त्यो पूर्ण विश्वासलाई घात नगरिदिनु र हप्ताको 6 दिन के हप्ताको 6 घन्टै मात्रै काम गरिदिनु भयो भने पनि यिनीहरूलाई तलाइहाल्नुहुन्छ नि।
हो, तर डाक्टर साहब दिउँसो मात्रै उहाँ चाहिँ चियादान जुन केपी खनालको चिया पसल छ त्यहाँ जानुभयो, त्यहाँ युवाहरूसँग भेटघाट गर्नुभयो, संवाद गर्नुभयो, युवाहरूसँगको समन्वय भूमिका कस्तो राम्रो देखियो। योभन्दा अगाडि चाहिँ युवाहरूलाई देखिसक्दैन थिए नेताहरूले, कसैलाई उनीहरूलाई चाहिँ वरिपरि कोही मान्छे बस्यो कि उनीहरूलाई चाहिँ पैसा आउनेतिर मात्रै उनीहरू बस्थे। अहिले हेर्नुहोस् त कसरी जानुभयो, चियादानीमा टक्क चिया खानुभयो, सामान्य तरिकाले बस्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ?
हो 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 हो, उहाँ चाहिँ पहिला जस्तो हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो, साथीभाइहरूसँग घुलमिल गर्नुहुन्थ्यो, सबै युवाहरूको प्रिय हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यस्तै हुनुहुन्छ अहिले पनि भन्ने एउटा सन्देश हो। होइन भने आफू माथि पुगिसकेपछि आफ्नै सहकर्मी सहपाठीहरूलाई, बाल सखाहरूलाई बिर्सिने चलन हुन्छ। म त माथि गइ गएँ नि, तँ त पुगिस् र भनेर हेप्ने चलन हुन्छ। यो कुरा मलाई किन मन पर्यो भने उहाँ सबै युवाहरूसँग पुग्न चाहनुहुन्छ, सम्भव त हुँदैन, देशका सबै युवामा पुग्न सकिँदैन नि त। त्यसकारण उहाँकोमा गएर त्यही चिया खाएर म युवाहरूसँगै छु, तपाईँहरूसँगै छु, प्रधानमन्त्री भए पनि धेरै माथिको ठुलो मान्छे चाहिँ होइन, तपाईँहरू जस्तै हो भन्ने एउटा स्विट म्यासेज हो।
होइन,
यसरी बुझौँ। किनभने नि म एउटा कुरा जोड दिन्छु ल, मसँगै पढ्ने एकजना राजवंशी, फिकिर राजवंशी हुनुहुन्थ्यो, कक्षा 5 मा पढ्ने।
जोड्दैन डाक्टर साहब।
अनि त्यो फिकिर राजवंशीले कक्षा 5 पास गर्नै सक्नु भएन। म चाहिँ फर्स्ट भएको थिएँ, हुँदै हुँदै फर्स्ट हुँदै निक्लेको हो म। त्यसपछि उहाँले पढाइ नै छोडिदिनु भयो, मलाई त चित्त दुखो। तर के भन्नुहुन्थ्यो अरे भने, मैले त पढ्न सकिनँ तर मेरो साथीले पढिगयो, मलाई चित्त बुझ्यो भन्ने कुरा उहाँले भन्नुहुन्छ अरे अरूलाई।
अरूलाई
त्यसकारण म पनि पूर्वतिर आफ्नो पढेको स्कुलमा जाँदाखेरि जहिले पनि फिकिरलाई, नारायण राजवंशीहरूलाई, मेरा मित्रहरूलाई भेट्न जान्छु। मेरो स्वभाव उहाँमा देखेको हुनाले मन पर्यो, मन पर्यो नि।
मन पर्यो तपाईँको ठ्याक।
भगवान कृष्णजीले सुदामालाई भेटेको होइन र? सुदामा भेट्न जाँदाखेरि दरबार सिंहासनबाट दौडेर आएर मेरो मित्र भनेर खाली खुट्टा कृष्णजी कुदेर गएर सुदामालाई भेट्नु भएको होइन। त्यो चाहिँ फ्रेन्डसिप हो।
फ्रेन्डसिप हो,
हो, यो क्वालिटी चाहिँ अरू प्रधानमन्त्रीमा छैन।
छैन।
अरू प्रधानमन्त्रीहरूले चाहिँ जिन्दगीभरि एउटै स्कुलमा पढेको, एउटै राजनीतिक आस्थामा हिँडेको, जेलमा बस्दाखेरि बराबर सहयोग पनि गरेको, पटक पटक भेट्न गएको, कोही एउटा युनिभर्सिटीको प्रोफेसरै गयो भने पनि 3 घन्टा रुँगाएर 3 वर्ष धाउँदा पनि भेटै नदिएको रेकर्ड छ।
हिँडेको, त्यस्ता पनि रेकर्ड छन्।
त्यस्ता घमण्डी र पाखण्डी पनि थिए यो मुलुकमा प्रधानमन्त्री भएका। सबक सिकुन बालेन शाहबाट।
बालेन शाह र अन्य योभन्दा अगाडिका पूर्व प्रधानमन्त्रीहरूमा के फरक छ डाक्टर साहब?
पूर्व प्रधानमन्त्रीहरू आफ्ना लागि भएका थिए, जनतालाई झुक्क्याउँथे, बिचौलियासँग साँडगाँठ हुन्थ्यो, अटैचीभन्दा अरूलाई भेट दिँदैन थिए, अरबपति र खरबपति भए, विदेशमा पैसा थुपारेका छन्, मैले भन्नै परेन, बाबुरामजी जिउँदै हुनुहुन्छ, उहाँले नि भनेको बुढी गण्डकीमा 3-3 अरब ओली देउपा र प्रचण्डले खाए भन्या छ।
छ
मुलुकको प्रधानमन्त्रीले सार्वजनिक गरेपछि त्यो कुरो अथेन्टिक भयो, त्यसै अदालती प्रमाण भयो, अदालती प्रमाण भयो।
भयो, अदालती प्रमाण भयो,
अदालतमा अरू पनि थुप्रै कुराहरू छन्, त्यो कुराहरू खोतलेर निकालेर उहाँहरूलाई यथाशीघ्र कोच्नुहोस् जेलमा, त्यो कुरो हामी हेर्न चाहन्छौँ।
छन्।
डरले नगर्न सक्नु भएको भए भन्नुहोस्, मलाई प्रचण्डजीको डर लाग्यो भन्नुहोस्, होइन भने अस्ति भर्खर कार्की आयोगै छानबिन भएको छ त, कार्की अस्ति भर्खर बनेको होइन आयोग, त्यो आयोगले सिफारिस गरेको छैन, नियत्ता गोली हान्नेहरूलाई कारवाही गर भनेको छ कि छैन त्यसमा?
भन्नुहोस्। छन्।
त्यो
त्यति मात्रै होइन, मानव अधिकार आयोगले नै दिइसक्यो त प्रमाणै, ल ल यो गर्नुहोस् भन्यो।
हो, मानव अधिकार आयोगले नि तपाईँलाई अधिकार दिइसक्यो, अहिलेसम्म चाहिँ किन नगर्नु भएको?
हो,
ढिलो भयो के गर्न डर लाग्यो भन्नु न त। डर लाग्यो भने हामी नेपाली जनता सबै तपाईँसँग आउँछौँ, होइन भने कारवाहीको दायरामा ल्याउनु पर्यो, तत्काल कारवाही गर्नु पर्यो, त्यो हेर्न हामी चाहन्छौँ।
तत्काल कारवाही गर्नु पर्यो। हेर्नु न डाक्टर साहब, पहिलाका प्रधानमन्त्रीहरू युवालाई देखिसहँदैन थिए, युवालाई देख्यो कि त विदेश गइहाल
हो, युवाका त टाउकामा गोली हाने होइन र स्कुलका बच्चालाई टाउकामा गोली झोला बोकेर गएको नियता बालकहरूलाई गोली हानेका होइनन् र?
हाने।
अनि त्यही तिनकुनेको घटनामा चैत 15 गते पनि त त्यो बालकहरू युवाहरूलाई गोली हानेर मारे होइन र? त्योभन्दा अगाडि कोरिया जानेलाई पनि मारेको होइन र? मान्छे मार्नु घाइते पार्नु त उनीहरूको लागि मनोरञ्जन थियो,
योभन्दा अगाडिका नेताहरूलाई चाहिँ
त्यही त थियो नि।
ए
अहिलेसम्म कोही जेलै परेनन् नेपालमा। पूर्व प्रधानमन्त्रीहरूलाई जेल कोच्न हिम्मत भएको छोरै जन्मेको रहन्छ, अहिले पनि गरेनन्, अहिलेका गृहमन्त्रीले पनि गरेनन् भने नेपालका सबै युवाहरूले
होइन, देश छोड्छन्।
देशै छोडिदिँदा हुन्छ।
तर अस्ति त समात्नुभयो त, केही दिन त समातेर राख्नुभयो त।
फेरि छुट्नुभयो नि, त्यहाँ अलिकति कागज प्रक्रिया नपुगेको रहेछ त्यसमा, अब प्रक्रिया पुर्याउनु, त्यसकारण मजाले लगेर हालिदिनु। उहाँको उदय भनेको जेलबाटै भएको थियो, जेलैमा उहाँहरू जस्ता देउपा त अहिलेसम्म आउन सक्नु भएको छैन, आर्जु पनि पस्न सकेकी छैनन् भ्रष्ट, त्यसकारण त्यो थर्कमान पार्न सकेकोमा अहिलेको सरकारलाई बधाई चाहिँ दिन्छु म।
छैन।
फेरि अरूको पनि बाटो लाग्नुपर्छ उतै कि जेलमा।
तर अहिलेको तर अहिलेको सरकारबाट धेरैको निद हराम त भएको छ नि डाक्टर साहब, भागा भाग त सिर्जना भइसकेका छ नि त।
छ छ छ छ भागा भाग छ, 300 जना गोप्य रूपबाट भागेको मलाई पनि सूचना छ। अरू पनि कसरी बाँच्ने होला, यिनीहरूले त नछोड्ने भए, बिना सित्तीमा भ्रष्टाचार गरिएछ, बिना सित्तीमा बिचौलिया भएछ, बिना सित्तीमा आलिसान महलहरू खडा गरिएको रहेछ गरिबका खुनासोमा भनेर अहिले रुँदैछन् अरे, रुँदैछन् नि, उपाय नै छैन।
अहिले रुँदैछन् अरे।
अब सम्पत्ति हो, अहिले मैले सुनेको छु 37, अहिले पहिलो लटमा 3700 जना मान्छे जसको सम्पत्तिको स्रोत खुलेन भने राष्ट्रले लिँदैछ, सिजै गर्दैछ, सिजै पुरै जफत गरिदिन्छ सम्पत्तिको स्रोत खुलेन भने।
राष्ट्रले लिँदैछ।
त्यसपछि अरूको पनि सम्पत्तिको स्रोत खुलेन भने त्यो सम्पत्ति गयो गयो।
त्यो सम्पत्ति गयो। ए
यतिको हिम्मत राख्न सक्छन् अहिलेका प्रधानमन्त्री, गृहमन्त्री र अहिलेका क्याबिनेटमा हुने हाम्रा युवा मन्त्रीहरूले।
मन्त्रीहरू, एउटा कुरा म डाक्टर साहब, यो म अहिलेका प्रधानमन्त्रीलाई नेपाली प्रोडक्टप्रति चाहिँ साह्रै माया लाग्दो रहेछ।
हो हो
गोल्ड स्टार जुत्ता लाउनुहुन्छ, नेपालकै सर्ट लगाउनुहुन्छ, चिया खान पनि आफ्नै साथीभाइको चियादानी युवाहरूले बनाएको ठाउँमा जानुहुन्छ। पहिलाका त यस्तो गर्दैन थिए त, के हो यो खास कुरो?
होइन, त्यसकारण त बालेन शाह भनेपछि सबैको प्रिय भए। त्यसकारण त बालेन्द्र शाह भनेको विश्वभरिका युवाहरूमध्येमा प्रतिभावान व्यक्तिहरूमध्येमा 100 जनाभित्रमा परे।
परे
त्यसकारण त अहिले विश्वभरिका राष्ट्रहरूमा बालेन्द्र शाहको चर्चा छ, भारतमा चर्चा छ, अमेरिकामा चर्चा छ। यति मात्रै होइन, सुन्दैछु डोनाल्ड ट्रम्प, पुटिन, सी जिनपिङहरूले पनि बालेन्द्र शाहको स्टाइल मन पराएको कुरा आएको छ।
बालेन्द्र शाहको स्टाइल मन पराए।
मन पराइसके मोदीजी लगा सबै। बालेन्द्र शाहको इफेक्ट भनेको त अहिले इन्डियाभरि पर्दैछ, विश्वभरि पर्दैछ।
पर्दैछ।
अब हेर्दै जानु, युवाहरू नै जाग्ने भए, युवाहरूले नै भ्रष्टाचारीहरूलाई कराप्प पार्ने भए। अब युवा भ्रष्टाचारीहरू, कालाबजारियाहरूको निधराम गर्न सकेकोमा कालो चस्मा लाउने, त्यो कालो दारी पाल्ने, कालो लुगा लाउने। मेरो हिजो भाइले भन्दै थियो, दाजु हामी पनि एउटा कालो टोपी, कालो लुगा, कालो चस्मा लाउन कतै शक्ति आउँछ कि क्या हो भन्दै थियो। पक्न त कालो लुगा हामी पनि लगाउँला, कालो कोट, कालो दौरा सुरुवाल, कालो टोपी, कालो चस्मा लगाउँला, अनि अब चट्ट पारेर दारी पालेर कालो मेरो त अलि सेतो भयो भने रङै लगाएर हिँडौँ न त एकचोटि भन्दै थियो। उसले त कतिसम्म भनेको थियो भने मजा त हो, आखिरी रमाइलो गरौँ न। उसले के भन्थ्यो भने दाजु त्यसपछि शोभा भएको पनि मध्यराति गएर तन्त्र मन्त्र सिकौँ, खाँडो जगाउने सिकौँ, मसान जगाउने सिकौँ, त्यो केही न केही शक्ति नभइकन यी सबैको निधराम गरे छैन उहाँले।
सिकौँ छैन,
उहाँमा केही न केही दैविक शक्ति छ कि तन्त्र मन्त्र आउँछ कि मसान जगाउन सक्नुहुन्छ।
छ, आउँछ,
त्यो कालो ड्रेस त्यसै लाएको होइन, कहिलेकाहीँ साह्रै मान्छे आत्तिए भनेर एउटा ट्राउजर र सेतो सर्टमा यसो कहिलेकाहीँ देखा पर्नुहुन्छ।
हुन्छ।
त्यसकारण हामी पनि जाउँ न भन्दै थियो मेरो भाइले।
के तयारी गर्नु भएको छ क्या हो?
अर्को इन्टरभ्यू आउँदाखेरि टक्क त्यसैमा हुन्छु म, किनभने मलाई पनि भ्रष्टहरू जाकिउन् होइन, मुलुकमा द्रोह गर्नेहरू जाकिउन्।
ए ल ठिक छ डाक्टर।
म त अझ के भन्छु भने सुदन गुरुङज्यूले अब गृहमन्त्रीले भन्नुभयो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, खोलिहाल्नुहोस्, ढिलो नगर्नुहोस्।
नगर्नुहोस्।
त्योभन्दा अझै अगाडि गएर सबै फाइल खोल्छु भन्नुभएको छ। त्यसमध्येको जीवराज आश्रित, मदन भण्डारी र जीवराज आश्रितलाई खोलामा हालेको फाइल 2050 साल जेठ 3 गतेको कुरा हो। त्यो फाइल पनि खोलिदिनु। त्यो फाइल खोल्दाखेरि यसकारण हो भनेर भनिदिन सक्ने पोस्टमर्टम कमिटीको डाक्टर बोल्दैछु, पूर्ण सहयोग रहन्छ तपाईँलाई, पूर्ण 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 सहयोग, पूर्ण सहयोग।
तपाईँले सहयोग गर्नुहुन्छ सुदन गुरुङ र बालेन शाहलाई, पूर्ण सहयोग गरेर ती हत्याराहरूलाई जेल खोज्नका निम्ति तपाईँ सहयोग गर्नुहुन्छ।
हजुर, म सहयोग गरिदिन सक्छु। गिरिबन्धु टी स्टेटकोमा के के भएको थियो, ऐन संशोधनसम्म गरेर सर्वोच्चले नरोकेको भए त्यो जग्गा अहिले प्लटिङ भइसक्थ्यो।
भइसक्थ्यो।
नक्कली भुटानी शरणार्थीका साँडेहरू भागेर मात्रै पाइँदैन, रेड कर्नर नोटिस हुन्छ कि अरू पत्र पठाएर हुन्छ कि तिनीहरूलाई स्वदेशमा भएकालाई पनि विदेशमा भागेकाहरूलाई पनि जेलभित्र हाल्ने हो र यो जुनी चाहिँ उनीहरूको जेलमै सडोस्।
यो जेलमै सडाउने हो त्यसो भए।
जेलमै सड्छ नि, उपाय छ र?
उनीहरूलाई किन यसरी चाहिँ हामीले उ गर्नु पर्यो डाक्टर साहब भन्नुहोस् त? यिनीहरूले के के गल्ती गरे जसका कारणले गर्दा यिनीहरूलाई हामीले जेलै हाल्नुपर्ने हो?
होइन, जेलै हाल्नु पर्ने त सबैभन्दा पहिला सम्पत्तिको स्रोत खुल्नु पर्यो।
पर्यो।
किनभने आर्जु राणा भन्ने एकजना यति मोटी मोटी खालको रगत चुस्ने एउटी महिला रहेछन्। यी परराष्ट्र मन्त्री पनि भइन्, पोइ प्रधानमन्त्री भएपछि त अब काङ्ग्रेसमा के भएर श्रीमतीलाई बनाउने त हो, अरूले पनि त्यही गर्थे।
भइन्। ओहो।
ऊ पनि के कम, 5-6 चोटि आफू प्रधानमन्त्री भएकै थिए, वीरता ठानेका थिए मुलुकलाई, र त्यहाँ छोरो पनि जग्गामा दरबार बनाएर बसेका थिए।
थिए।
अब प्रश्न रह्यो, केही महिना अगाडि आर्जुले के भनेकी थिइन् भने, म घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको 7000 पर्दो रहेछ, मैले त नसक्ने भएँ भनेर रुँदै थिइन् सदनमा, सार्वजनिक ठाउँमा।
मगाएको रहेछ सदनमा।
भनेपछि 6 रोपनी 7 रोपनी जग्गामा आलिसान महल त खडा गरेकी रहेछिन्, प्लस यस मुलुकमा 83 ठाउँमा उनको जग्गा छ।
रछिन् 83 ठाउँमा।
सम्पत्तिको स्रोत खुलाऊ, होइन भने त्यो 83 ठाउँको जग्गा पनि लिनु पर्यो, सरकारको हुनु पर्यो, र रियल सुकुम्बासीलाई वितरण गरौँ न त्यहाँ,
सरकारको हुनु पर्यो। पर्यो। ओ सही कुरा गर्नुभयो। 83 ठाउँको जग्गा
रियल सुकुम्बासीलाई दिने।
दिने।
अनि उनका यी जति पनि अरू भ्रष्टाचारीहरू छन् जसको सम्पत्तिको स्रोत खुल्दैन 3700को, तिनीहरूको पनि सम्पत्ति लिने, सुकुम्बासीलाई दिनुपर्छ कि सरकारी कार्यालय बनाउनु पर्छ।
पर्छ। हो।
त्यतापट्टि जाने हो अहिलेको सरकारले, युवा त्यत्रो जनमत पाएको सरकारले, हाई हाई भएको संसार सरकारले, र नेपालबाट अरू संसारका अरू राष्ट्रले सिक्दैछन्, त्यसकारण ढिलो नगर्नु
अब डाक्टर साहब, यो पूर्व न्यायाधीशहरूले यो सरकारलाई हामी सम्पत्ति बुझाउँदैनौँ, अनि केपी शर्मा ओलीले पनि अस्ति के भनेको थियो भने म यो सरकारलाई सम्पत्ति विवरण बुझाउँदिनँ, मेरो भएको सम्पत्ति त तपाईँहरूले जलाइदिएर खरानी बनाउनु भयो, त्यही खरानी लिएर चाहिँ अनुसन्धान गर्नुहोस् भन्नुभएको थियो। के भन्नु?
हो नि। खरानीबाटै सुरु हुनुपर्छ। यो खरानी आयो कहाँबाट? यो खरानी त महल जलेर आएको महलका भिडियोहरू छँदैछन्, त्यसकारण यी दुईटा महलको खरानी हो यो।
छँदैछन्, खरानी हो यो।
यो खरानी बन्ने भवन बनाउनु भयो कसरी?
कसरी उहाँको श्रीमतीले बनाउनु भएको अरे, कर्मचारी हुनुहुन्थ्यो अरे नि त,
स्रोत चाहियो। अरू कर्मचारीले पनि त्यस्ता महल बनाउन् न त, उहाँका श्रीमतीभन्दा माथिल्लो लेभलका कर्मचारी पनि हामी चिन्छौँ, डेरामा बसेका छन्।
चिन्छौँ।
उहाँको श्रीमतीले मात्रै चाहिँ कसरी कहाँबाट कमाउनु भयो?
तर उहाँको त मेरो श्रीमतीले 30-30 वर्षसम्म ब्याङ्कमा काम गरेर बनाइदिएको भवन हो, मेरो नाममा त केही पनि छैन भन्छन् नि त
उहाँले त आफ्नो नाममा त राख्दै राख्नुहुन्न नि।
केपी शर्मा ओलीले
कम्बोडियाको पैसै आफ्नो नाममा छैन नि, आफ्ना कारिन्दाहरूका नाममा, सालो भतिजाहरूका नाममा, सालीहरूका नाममा, कसका नाममा बाँडेर राख्नु, उहाँ त खेलाडी हो नि त।
है।
आफ्नो नाममा त यिनीहरू तस्करहरू, मुलुक चुस्ने जुकाहरूले आफ्नो नाममा चाहिँ राख्दैनन्, लुकाएर राख्न सिपालु छन्, चाह्यो भने अख्तियारले निकालिदिन्छ।
त्यही त उहाँका स्वकीय सचिव राजेश बज्राचार्यको नाममा चाहिँ यति एयरलाइन्सबाट उपहार स्वरूप भक्तपुरमा त्यहीँ गुन्डु कि कतातिर चाहिँ ओहो
एउटा घर दिएको छ, यति एयरलाइन्सलाई खोज्नु पर्यो, के गुण लाए बापत घर किनिदिएको। अर्को कुरो त्यही राजेश बज्राचार्य हो, त्योसँग धेरै कुराको हिसाब किताब गर्न बाँकी छ। 1 करोड रुपियाँ उसले बालुवाटारमा बुझेको छ,
1 करोड रुपियाँ बालुवाटारमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा खोजी नीति खोइ बढाएको। त्यो राजेश बज्राचार्य अहिलेसम्म बाहिर छ कि कोचिसक्नुभयो भित्र?
यहीँ छन् त, बाहिरै छन् त,
अनि भनेपछि कहिले चाहिँ गर्नुहुन्छ? अब त उनीहरूको मनोबल, यिनै भ्रष्टहरूको मनोबल बढ्दैछ, तस्करिया काला बजारियाहरूको मनोबल बढ्दैछ।
बढ्दै जान्छ। छ
अब उनीहरू चाहिँ आन्दोलन गर्ने अरे, आन्दोलन गर्छौँ थर्काउँछौँ भनेर उनीहरू उफ्रिन थाले।
हो आन्दोलन गर्छु भन्दै थियो अस्ति।
जति तपाईँहरू ढिलो गर्नुहुन्छ उति मनोबल बढ्छ। मनोबल बढे पनि सक्न चाहिँ सक्दैन। नेपाली जनताले बाँसका भाँटाले बजार्छन्, सरकारले नबजारे पनि जनताले नै बजार्छन्।
जनताले बजार्छन्।
किन बजार्दैनन्? अस्ति त्यहाँ एमालेका गुन्डा उफ्रिँदाखेरि जनताले बजारेको देख्नु भएन?
हो त्यो पनि हो हुन चाहिँ, त्यो पनि हो हुन चाहिँ।
कति आक्रोश होला। तर हामी चाहन्छौँ कानुन अनुसार उहाँहरूलाई सजायको भागीदारी गराइदिनु, ढिलो चाहिँ नगर्नु। उहाँहरू केही केही मान्छेहरूलाई हामी जेलमा, जेलभित्रको पनि सेलमा हेर्न चाहन्छौँ।
जेलभित्रको पनि सेलमा, सेलभित्र
सेलभित्र दसैँ तिहारमा सेलरोटी पुर्याइदिउँला,
पुर्याइदिने।
पहिला पनि पुर्याएकै हो।
खाऊ, पहिला पनि पुर्याएकै हो नि।
अब यो राजेश बज्राचार्य जोडिएको केसमा चाहिँ अहिले पनि अदालतमा मुद्दा चलिरहेको छ भुटानी शरणार्थीको विषयमा। उहाँ आर्जु राणा त विदेशमा हुनुहुन्छ, उहाँ नेपालमा हुनुहुन्न, बेचन झा पनि जेलमै छन् अहिलेसम्म पनि। अब अन्य नेताहरू, ठुल्ठुला नेताहरू त्यही भुटानी काण्डबाटै जान्छन् कि अन्य
धेरैवटा काण्ड छन्, काण्डै काण्ड छ यिनीहरूको त, काण्डै काण्ड, यति काण्ड, ओम्नी काण्ड, यी काण्डै काण्ड, यी सबै गिरिबन्धु भुटानी सबै काण्डै छन्। बयानमा जान्न कुनै पनि न्यायाधीशले भन्छ भने त्यो कुर्सीमा बस्ने नैतिक अधिकार त्यो न्यायाधीशमा छैन। न्यायाधीश भइसकेपछि, न्यायमूर्ति भइसकेपछि आफू उदाहरणीय बन्नुपर्छ। आवश्यक पर्यो भने कसैले मलाई बोलायो भने जान्छु, बयान दिन्छु भनेर कानुनी शासन पो सिकाउने हो त। म चाहिँ जाँदै जान्न भन्ने। अनि भ्रष्ट शम्भु थापाले भन्नुभएको छ न्यायाधीशहरू हामी घुस खान्छन्, घुसिया हुन्छन् भन्नुभएको छ। तपाईँलाई घुसिया छन् भनेर शम्भु थापाले भनिसकेपछि, शम्भु थापा भनेको बार एसोसिएसनको पनि प्रेसिडेन्ट भइसकेको रिनाउन कानुन व्यवसायी, न्यायाधीशहरूले घुस खान्छन् भनेर उहाँले आरोप लाउनु भएको छ। तपाईँहरू हामी न्यायाधीश हौँ, हामी बयानमा जान्नौँ भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ पहिला बयान पाता कस्नु पर्यो।
पाता कस्नुपर्छ।
तपाईँहरूले चाहिँ किन बयान नदिने?
उहाँले त सम्पत्ति विवरणै हामी बुझाउँदैनौँ भने न्यायाधीश।
सम्पत्ति विवरण तपाईँहरूको चाहिँ पहिला खोजेर सुरु गर्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, हिम्मत गर्नुहोस्। साना जस्ता भएर हिँडेको देखिएन र उहाँहरूको चाहिँ सम्पत्ति स्रोत किन नखोज्ने? त्यसो भए मेरो पनि नखोज्नुहोस्, मेरो किन खोज्ने? अरूको पनि नखोज्नुहोस्, किन नखोज्ने? न्यायाधीश भएँ भन्दैमा, कानुन आफ्नो हातमा छ भन्दैमा सम्पत्तिको स्रोतै दिन्न कसैले भन्छ भने भ्रष्ट भन्ने प्रमाणित भयो।
भ्रष्ट भन्ने प्रमाणित भयो।
प्रमाणित भयो र डरले दिन्न भनेको जेलमा हाल्छन् भनेर त्यही भनेको त हो नि।
केपीओलीले पनि त्यही भनेका,
मलाई हालिहाल्छन् त्यहाँ लगेर के दिन्न भन्नुभयो, त्यही प्रमाणबाट किन दिन्न भन्नुभयो, त्यसकारण हालेको भनेर पनि हाल्दा हुन्छ, किन हुँदैन?
त्यस कारण पनि हाल्दा हुन्छ। ओके, अब यो प्रचण्डलाई चाहिँ अहिले अदालतले नै परमादेश जारी गरेको छ, कानुन बनाएर कारबाही गर्नु अथवा केही न केही उहाँलाई चाहिँ जुन बाल सैनिकलाई चाहिँ प्रयोग गरेको लेलिन विष्टले हेगमा पनि मुद्दा हालेका छन् प्रचण्डलाई।
हजुर।
अब प्रचण्डको त दशा सुरु भयो नि त,
ए बाबा, उहाँको दशा त जुन दिन उहाँले भन्नुभयो 5000 मारेको जिम्मा म लिन्छु भन्नुभयो, 5000 मारेको चाहिँ किन?
किन मारेको,
5000 चाहिँ मारेको किन ठेक्कै लिनुभयो त?
के का निम्ति मार्नु भएको?
के को निम्ति चाहिँ मार्नु भएको? अर्को कुरो, लेलिन विष्ट भनेको चाहिँ 12 वर्षको युवालाई तपाईँहरूले जबरजस्ती कोठाबाट ल्याएर चाहिँ बाल सैन्य बनाएको कुरो उजुरी त इन्टरनेसनल कोर्टमा पुगिसक्यो त। अर्को कुरो, यति मैले मारेको भनेर कसैले कबुलियत गर्छ भने त सकिगयो नि।
अब प्रचण्डले चाहिँ साना साना भाइ बहिनीहरूलाई किन प्रयोग गरे उनले चाहिँ त्यति बेला?
होइन, उनलाई के मतलब थियो र सबैलाई जो जसलाई भेट्यो क्लासरुमबाट झिक्दै बन्दुक भिराउँदै मर्न पठाउने, घाँटी रेटेर मर्न पठाउने। अर्को कुरो, उहाँ आफैले के कबुल गर्नुभएको छ भने हामी भारतमा, म भारतमा बस्थेँ, भारतको सरकारले हामीलाई पालेको थियो, हतियार उताबाट पठाउँथ्यो, लडाकु उताबाट पठाउँथ्यो र घाँटी रेटाउँथ्यो।
घाँटी रेटाउँथ्यो
त्यो जिम्मा त लिनुभयो त उहाँले। भारतमा बसेर भारतको सहयोग लिएर नेपाली काट्छ कसैले भने इनफ भयो, इनफ। अर्को कुरो, प्रचण्डजीकै भोइस छ, अहिलेको प्रधानमन्त्रीसँग पनि होला, गृहमन्त्रीसँग पनि होला, तपाईँहरूसँग छँदै छैन भने मसँग आउनु लिन।
होला।
उहाँले के भन्नुभएको छ भने हामी त क्यान्टनमेन्टमा त्यही 5-6 हजार थियौँ, अब अनि 35-36 हजार हामीले भनिदियौँ, अब घटेपछि 20,000 त आयो।
40,000 भन्यौ।
यो त नेतृत्वको कला हो। हामीले 20,000 6,000 मात्रै भनेको भए 4,000मा झार्थ्यो। यो त नेतृत्वको कला हो भनेर 20 अरब रुपियाँ लुटेको कुरा प्रमाणित भइसक्यो। गृहमन्त्रीज्यू के हेरेर बस्नुभएको छ?
तपाईँ त आँटिलो छोरा हो,
आँटिलो छोरा गर्ला भन्ने हामीलाई विश्वास थियो, त्यत्रो कुरा कबुलियत भइराख्या हुँदा हुँदै के हेरेर बस्नुभएको र अहिलेसम्म किन नपक्डेको?
अब चाहिँ समात्नु पर्यो।
अब समात्नु पर्यो। यदि तपाईँले समाउनुहुन्न भने हिजोको जनताको आक्रोश सेलाएको छैन, जुरुक्क नेपाली जनता आएर तपाईँलाई पक्रेला नि, खबरदार।
सुदन गुरुङजी,
सुदन गुरुङजी सिधा कुरो उहाँले भनिराख्नु भएको छ, हामी जम्मा 5-6 हजार थियौँ, नेतृत्वको बुद्धिले गर्दा 30-35 हजार भनिदियौँ, अनमिनले घटाएर 20,000 मात्रै ल्यायो भनेपछि त्यो बिचको पैसा कहाँ गयो?
ओहो। अब डाक्टर साहब, यो सुदन गुरुङले त समातिराख्नु भएको छ त, हेर्नुहोस् त, टेम्पू जसले फालेको थियो कर्मचारीहरू, उनीहरूलाई तत्काल 24 घन्टा नबित्दै समातेर त कारवाही त ल्याउनु भयो त, गरिराख्नु भएको छ त डाक्टर साहब।
हो हो, त्यही टेम्पोवाला त्यस्तै उस्तै मात्रै पक्रिने र ठुला माछा उम्काउने हो भने कुरो बेग्लै। कमसेकम टेम्पो धकेल्ने 10 जनाहरूलाई पक्रेकोमा गृहमन्त्रीलाई स्याबास भन्छु, किनभने तपाईँले अलिकति सुशासनको प्रत्याभूति चाहिँ गराउनु भयो। अरू चाहिँ तपाईँ तयारीमा हुनुहुन्छ कि जस्तो लागेको छ, फाइल राम्रोसँग तयार गर्दै हुनुहोला। यदि त्यस्तो गर्दै गर्नुभएको भए शुभकामना।
शुभकामना। अब अर्को अस्ति हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा गएर पनि उहाँले माफी माग्नुभयो। अहिलेसम्म कुनै पनि नागरिकसँग चाहिँ कुनै पनि नेताले माफी मागेको थिएन, सुदन गुरुङले गएर चाहिँ माफी माग्नुभयो, गल्ती भयो माफी पाऊँ, अब तपाईँहरूलाई चाहिँ हामी राम्रो काम त के अरे चाचा राना जग्गा दिएर भए पनि तपाईँहरूलाई राख्छौँ भन्नुभयो नि त, यसलाई चाहिँ राम्रो गर्नु भएन।
हो, राम्रो कुरा हो, राम्रो गर्नुभएको र त्यस्तो खालको एउटा काइन्ड हार्टेड। अहिलेको सरकार भनेको जनतालाई दुःख दिन बनेको होइन, जनतालाई राहत दिन, जनतालाई सुख दिन, जनतालाई सुख शान्ति दिन, न्याय दिनको लागि बनेको हो। त्यसकारण उहाँ गएर जनतामा गएर क्षमा याचना गर्नुभयो, माफ दिनुहोस्, हामी परिबन्धमा थियौँ, खोला किनारामा रहँदाखेरि तपाईँहरू नै बग्नु होला भन्ने हामीलाई डर थियो, तपाईँहरूको उचित व्यवस्थापन हामी गर्दैछौँ र गर्छौँ भन्नुभयो र थाली पनि सक्नुभयो। त्यसकारण एउटा राम्रो गृहमन्त्रीले गर्ने काम गरेकोमा त्यो कुराको लागि, त्यसरी माफी मागेको कुराको लागि मैले सुनेको सबै सुकुम्बासीहरूले हस् हजुर हामीले तपाईँलाई माया गरेका छैनौँ, बरु हामीलाई माया गरिदिएकोमा धन्यवाद दिन्छौँ भनेर सुकुम्बासीले नै भनेको सुने मैले।
ओके डाक्टर साहब, योभन्दा अगाडि चाहिँ कुनै पनि नेताहरू यसरी जान्थे, जनताका समस्याहरू बुझ्थे
जाँदैन थिए, कहाँ जानु, साँडे भइहाल्थ्यो नि नेता भएपछि त कार्यकर्ता चिन्दैन थिए, कहाँको जनताकोमा जानु।
है?
जिन्दगीभरि सँगै हिँडेका साथी चिन्दैन थिए, भेटै दिँदैन थिए। के कुरा गर्नुभएको, भोगेका कुराहरू भन्दैछु म।
ए बा, चिन्दैन थिए, मान्छे चिन्दैन।
कहाँ मान्छे कहाँ चिन्नु, आफैसँग जिन्दगीभरि हिँडेको बच्चादेखि 40औँ वर्ष हिँडेका मान्छेलाई चिन्दैन थिए, भेटै दिँदैन थिए। यस्तालाई चाहिँ तुरुन्तै भेट,
ए यस्तालाई त तुरुन्तै
यस्ताको चाहिँ दोस्ती भइहाल्ने, चुस्कीमा बसिहाल्ने, त्यस्तो थियो त। अनि ए ब्याङ्कक सिङ्गापुरतिर घुम्न जाने उपचारका नाममा सुरा र सुन्दरीका लागि, एउटा त्यो के भट्ट भन्ने थियो, जेलैमा छ क्यार त्यो अहिले, त्यो लगायतका टिम नै छ यिनीहरूलाई उता लाने, सुरा र सुन्दरी भिडाइदिने, आफ्नो काममा सही गराउने, हस्ताक्षर गराउने।
सुरा र सुन्दरीका लागि दीपक भट्ट हस्ताक्षर गराउने, उतैबाट काम बन्यो।
मन्त्री त त्यो भट्ट, दीपक भट्ट जस्ता मान्छे पो थिए त, यिनीहरू त कारिन्दा, उनीहरूले पालेको कारिन्दा जस्ता थिए। बल्ल नेपालमा सरकार छ भन्ने अनुभूति हो।
बल्ल नेपालका नेपाली जनताको शान बढेको छ
सान बढेको छ। त्यो दीपक भट्ट भन्नेले दिउँसै 3 तिर लोक 14 भुवन देख्छ अरे, तारा गनेर बस्छ अरे दिउँसै।
अहिले।
हिजो त्यसरी किन्थे, त्यस्तो साम्राज्य भयो। 1 अरब कि 1 खरब त उसले क्षतिपूर्ति नै लिइसके, बाँकी पनि सबै जफत हुँदैछ।
अब डाक्टर साहब, यो त अघि हामी संवाद गर्दै थियौँ, नेपालीहरू अथवा गृहमन्त्री सुदन गुरुङ बनिसकेपछि पुनः माइतीघरदेखि लिएर विभिन्न ठाउँमा पनि उनले पुग्ने क्रम भइरहेको छ, जनताका भावनाहरू बुझ्ने काम पनि उहाँहरूले गरिराख्नु भएको छ।
गर्दैछन् गर्दैछन् गर्दैछन्।
एउटा कुरा, अब चाहिँ नेपाल सुध्रेको हो, अब नेपाल बन्छ भन्ने आशामा हुनुहुन्छ?
आसाममा छु, 35 वर्षदेखि बिगारेको, सबैतिर डाममाडोल गरेको हुनाले अहिलेको सरकारलाई 35 दिन, 2 महिना, 3 महिनाभित्रमा सबै सम्हाल्न गाह्रो होला, त्यो कुरा हामीले बुझिदिनुपर्छ। तर केयरफुल्ली हेर्न चाहिँ हेर्दैछौँ, गर्छन् कि गर्दैनन्, फेरि 35 वर्ष यिनीहरूले हामीलाई झुक्याउँछन् कि भन्ने चिन्ता चाहिँ छ।
हेर्न चाहिँ हेरिराख्नु भएको छ। अहिले कसरी हेरिराख्नु भयो? अहिलेसम्मको रिजल्ट कस्तो लागिराख्नु भएको छ?
अहिलेसम्मको अब त्यो दीपक भट्ट जस्तो जुको भनौँ न, उडुस भने पनि हुन्छ, माफिया तस्कर भने पनि हुन्छ, त्यसलाई कोचेकै छन्। देउपा दम्पतिहरू मुलुकमा टेक्न सकेका छैनन्, भाग्न नपाएर मात्रै हो, अरू थुप्रै भ्रष्टाचारीहरू भाग्थे। अब केपीजीहरू प्रचण्डजीहरू कहाँ मुलुकमा बस्थे र उनकै छोरी गुजी ब्याग लिएर भाग्न खोज्दैछन् अरे,
तर प्रचण्डजीहरू त यहाँबाट भाग्न सक्ने आधारै छैन रे, जहाँ गए पनि उनीहरूलाई च्याप्नु समातिहाल्छ अरे विदेशमा चाहिँ भन्छ नि
त्यही भएर नभाग्या हुन्। अब उहाँहरूको ढिलो छिटो बास भनेको जेलैमा हो,
प्रचण्डहरूको।
उम्किँदैनन् क्या, सक्दैनन्। त्यो 17,000को पाप पनि लाग्यो, 5,000 मारेको छु भनेकै छन्, त्योभन्दा ठुलो कुरो प्रकाण्डजीले भन्नुभएको छ।
जनार्दन सर,
प्रकाण्ड भनेको अर्को हुनुहुन्छ क्या, के विश्वकर्मा
ए हो, अहिले चाहिँ उहाँ अर्को पार्टीमा हुनुहुन्छ।
अर्को पार्टीमा हुनुहुन्छ, तर प्रकाण्डजीको राइट ह्यान्ड। प्रचण्डजीको यति अरब रुपियाँ दुबईमा छ, प्रमाण म दिन्छु उहाँले भनिसक्नुभयो। बाबुरामजीले पनि भन्नुभएको छ बुढीगण्डकीमा 3-3 अरब खाएको, उहाँ आफैले स्वीकार गरिसक्नुभयो 5,000 मैले मारेको। उहाँको हिजोको आर्थिक हैसियत के थियो र अहिलेको आर्थिक हैसियत के छ?
यो आर्थिक हैसियत परिवर्तन भएको कारणले गर्दाखेरि पनि उहाँहरू दोषी हो।
दोषी हो।
अब डाक्टर साहब, यो जुन परिघटना दिन प्रतिदिन भइरहेको छ, हिजो मात्रै शिशिर खनाल पनि चीन जानुभएको छ।
हजुर
अब चीनबाट फर्किसकेपछि चाहिँ अब के हुन्छ त? शिशिर खनाल फर्किसके
होइन, शिशिर खनालले इन्डियामा गएर पनि प्रधानमन्त्रीसँग 1 घन्टा मजाले 1 to 1 भेट पाउने पहिलो नेपालको परराष्ट्र मन्त्री, जुन हैसियत चाहिँ नेपालका प्रधानमन्त्रीले पनि पाउँदैन थिए।
परराष्ट्र मन्त्री।
15 दिन ढुकेर बस्थे अनि परराष्ट्र मन्त्रीलाई भेटेर 15वटा मुर्रा भैँसी सुइसी के के लिएर आउँथे, नदी नाला जति हजुर उतै बुझाउँछु भनेर आउँथे। उनले असमान सन्धि गरेका छैनन्, 8-10वटा पोइन्टमा हस्ताक्षर, बाइलेटरल हस्ताक्षर गरेका छन्। भारतको प्रधानमन्त्री नेपालमा आउँदै हुनुहुन्छ। हामी भारत र नेपालको सम्बन्ध राम्रो होस् यो हामी चाहन्छौँ। लिपुलेक लिम्पियाधुरा र कालापानी भारतले हामीलाई अनकन्डिसनल्ली फिर्ता दिनु, माता जानकीलाई सम्झेर भए पनि दिनु, त्रेता युगदेखिको हाम्रो सम्पर्कलाई सम्झेर हाम्रो चाहिँ भनौँ न सांस्कृतिक, आर्थिक, राजनैतिक सबै सम्बन्ध छ, तिनतिरबाट हामी घेरिएका छौँ। यत्रो सानो मुलुकको यति जमिन खाएर तपाईँ धनी हुने होइन, फिर्ता दिनु। त्यस्तै गरेर चीनसँग त हाम्रो कहिल्यै पनि नराम्रो छँदै नै छैन, चीनले हाम्रो भूमि खाइदिएको पनि छैन। चीनले के चाहन्छ भने जसरी हामीले एउटा छिमेकी राष्ट्रको नाताले जे जे कुरामा सहयोग गर्न सक्छौँ तपाईँहरू भन्नुहोस्, हामीलाई कुनै कन्डिसन चाहिएको छैन, हामी सहयोग गर्न तयार छौँ भन्नुहुन्छ। मलाई के विश्वास छ भने 8-10वटा बुँदाहरूमा सम्झौता गरेर नै आउनुहुन्छ हाम्रो अहिलेको परराष्ट्र मन्त्री। त्यस्तै गरेर अझै खुसीको कुरो भन्छु, रुसको पुटिनज्यूले के भन्नुभएको छ भने नेपालले चाहन्छ भने हामीलाई केही स्वार्थ पनि छैन, कागज पनि गर्नु पर्दैन, केही पनि पर्दैन, 12 देखि 20वटासम्म कल कारखाना उद्योग धन्दाहरू हामी खोलिदिन्छौँ भनेको छ। त्यो पनि सहयोग लिए भयो। युरोपका अरू मुलुकहरूले पनि नेपाल 21औँ शताब्दीमा धेरै पछाडि पर्यो करप्सनको कारणले, भ्रष्ट नेताहरूले को कारणले। नेपालीहरू मेहनत छन्, नेपाल विश्वको सबैभन्दा सुन्दर मुलुक हो, त्यो मुलुक धनी भएको हामी हेर्न चाहन्छौँ भनेर विश्वभरिका राष्ट्रहरूले भनेको हुनाले हामीले त्यो सद्भावलाई सदुपयोग गर्न सक्यौँ भने विश्वको सबभन्दा सुन्दर मात्रै होइन, विश्वको सबभन्दा धनी राष्ट्र पनि हो।
ओके, अब डाक्टर साहब, जसरी राजदरबार हत्याकाण्डको बारेमा चाहिँ छानबिन गर्छौँ भनेर सुदन गुरुङले भन्नुभयो, अब त्यति बेलाका तत्कालीन राष्ट्रपति, अहिलेका राष्ट्रपति र त्यति बेलाका तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुँदो रहेछ, सम्माननीय प्रधानमन्त्री अहिले राष्ट्रपतिज्यू, उहाँहरूलाई पनि सोधपुछ गर्नु पर्ला।
हजुर, हो,
अनि गृहमन्त्रीले सक्लान् त सोधपुछ गर्न?
होइन, किन नसक्नु उहाँलाई? त्यो भटटटर भन्ने त्यो मान्छे पनि जिउँदै होला नि, तिनलाई
ती त मरिसके अरे, तिनी चाहिँ अब तारानाथ भाट भने होइन?
मर्या छ होइन, मरेर मर्या छैन होला, हिजो कुन पत्रिकामा मर्या छैन जिउँदैछन् भन्दै थिए होइन। ती एउटा। अर्को कुरो त्यतिखेरका तात्कालीन गृहमन्त्रीलाई त पक्रिनै पर्यो, पक्रिनु पर्यो नि, राष्ट्रपति भएर कहाँ बस्न पाइयो र?
पक्रिनै पर्यो। अन्त राष्ट्रपतिको पदमा हुनुहुन्थ्यो।
होइन, राष्ट्रपतिको पद भयो भने पनि जान्छ नि, 2/3 सरकार चाहिँ तिमी आऊ भन्दा सकिगयो नि, उनको के राष्ट्रपतिको हैसियत छ र? त्यसपछि उसले भागेर राष्ट्रपति साँच्चैका थिए भने शीतल निवासमै बस्नु पर्थ्यो, त्यहाँबाट ज्यान जोगाउन भागेर सैनिक कोषमा पसेर मैले धेरै ट्रिक गरेर धेरैतिर जम्ला हात गरेर व्यवस्था टिकाइदिएको भनेर फोन गर्ने कातर राष्ट्रपति होइन र उहाँ। त्यसकारण एक अर्को कुरो अहिलेको गृहमन्त्रीलाई सजिलो छ, को मान्छेले भनेको मै चिनाइदिउँला अथवा तपाईँले चिन्नु भएको छ। भारतको अथेन्टिक मान्छेले के भनेको छ भने नेपालको दरबार हत्याकाण्ड हामीले सफा गरिदिएको हो, हामीले मारिदिएको हो भनिसके, क्लेमै गरिसके उनीहरूले।
हो,
किन भन्दा त्यो सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिएको रिस पनि थियो, अरू अरू कुरो सीमा नमिच्ने कुरा पनि थियो। राजीव गान्धीलाई राजाले यो सार्क सम्मेलनमा राजीव गान्धीले राजा वीरेन्द्रलाई बोलाएको रहेछ, चिया खान पठाइदेऊ त्यसलाई भनेर। राजाले भने म शोभन कन्ट्रीको राजा हो, प्रधानमन्त्रीले मलाई चाहिँ भेट्न आउने हो, म भेट्न जान्न भन्ने रिस पनि थियो। थुप्रै कुरा जोडिएका छन् यहाँ र उनीहरूले नै भनिसके हामीले राजशाहीको विनाश गरिदिएको भनेर क्लेम गरिराखेका छन् भने उसलाई पनि बोलाउनु न।
भारतीय।
त्यो बोल्ने मान्छेलाई भारतीय राजदूतावासबाट कसले भनेको तपाईँसँग भिडियो छैन भने म दिउँला।
अनि प्रचण्डले पनि भनेको थियो अरे त डाक्टर साहब त्यति बेला भारतमा नेपालका राज संस्था फाल्न
ए त्यो त उहाँले सुरुमै नेपालकै राजशाहीको समाप्त करना है भनेर उहाँले भनिसक्नु भएको छ आफ्ना मालिकहरूको अगाडि।
ए आफ्ना मालिकहरूको अगाडि।
त्यसकारण उसलाई पनि पक्रिनु पर्यो। राजशाही खतम पार्न भारतमा कस कसको सहयोग लिएको थियो भनेर प्रचण्डलाई, नेपालबाट राजशाही समाप्त हामीले गरिदिएको भन्नेलाई, थुप्रै थुप्रै मान्छेहरूलाई पक्रिनु। त्यसकारण त्यो दिनको प्रधान सेनापतिलाई पनि पक्रिनु, भागेर अमेरिका गएको छ अरे, भागेर अमेरिका गएको छ अरे। अनि कसले हिजो भनेको थियो, अनि एउटालाई चाहिँ हामीले त्यसको बाउको छाला खाओस् भनेर मैले छोडिदिएको भनिरहेछ अरे त्यसले। कति सिरियस कुरा भएको छ,
ए एउटालाई चाहिँ त्यसको बाउको छाला खाओस्,
खाओस् भनेर छोडेको छ अरे भनेको, उसले भागेर गएर अमेरिकामा कता लुकेर बसेको छ अहिले प्रधान सेनापति, उसलाई पनि मुलुकमा ल्याउनु पर्यो।
राजा ज्ञानेन्द्र शाहलाई भनेको त्यो कुरा। प्रधान सेनापति।
तैँले भनेको के हो, त्यो दिनको घटनाको बारेमा तैँले बक्नु पर्यो। अमेरिकामा गएर लुक्ने बित्तिकै बाँचिँदैन, तुरुन्तै पठाइदिन्छ अमेरिकाले डिपोर्ट गरेर त्यस्ता त्यस्ता शब्द भन्नेलाई तात्कालीन प्रधान सेनापतिलाई पठाइदिन्छ। तर बोलाउन सक्नु पर्यो,
नेपालले बोलाउन सक्नु पर्यो, आँट गर्नु पर्यो।
हजुर, आँट गर्नु पर्यो।
भनेपछि यहाँ त ठुला व्यक्तिहरू जोडिने रहेछन् त डाक्टर।
त साना मान्छेहरूले त त्यहाँ भेटै पाउँदैनन्, जानै पाउँदैनन्, सक्दै सक्दैनन् नि। सुनिएको त के हो भने केही भारतका सैनिकहरू, केही अमेरिका सैनिकहरूले यो भक्तपुर साइडमा 15 दिनदेखि अगाडि नै आएर रेकी गरेका, दरबारभित्र पसेका, अनि कसरी हान्ने के हान्ने भन्ने तालिमै लिएका थिए अरे, तालिमै लिएका थिए अरे।
तालिमै? ओहो।
त्यत्रो सिरियस कुरा छ, हामी काना तेल हालेर बस्छौँ
भनेपछि अब राजा ज्ञानेन्द्र शाहले एउटा राजेन्द्र बानियासँग के भन्नुभएको थियो अरे भने, राजेन्द्र हेर न, मेरो त वंशनाश गरेको मैमाथि आरोप लागेर जाने भयो, के गर्ने भनेर पनि उहाँले भन्नुभयो।
हो नि। यो त के भयो भने राजा ज्ञानेन्द्रलाई किन बचाइदिए भने त्यति गर्ने र दोष जति चाहिँ राजा ज्ञानेन्द्रका टाउकामा थुपार्ने, जनताले पनि शङ्का गर्ने भए, ए आफू राजा हुनलाई मारेर छ भन्नेपट्टि ध्यान डाइभर्ट गरिदियो, अपराधीहरू चाहिँ हुस्की खाएर बस्यो बाहिर।
थुपार्ने। ओ अपराधीहरू चाहिँ
त्यो कवि हृदयको राजाले मार्छ। म त अहिले त कति माया लाग्छ यो राजाको, किनभने त्यो दिन उसले रुनसम्म पाएनन्, वंश विनाश भएको छ। अब राज त्यो उसमा लगेर राज सिंहासन खाली राख्नु हुँदो रहेछ, बसिएको छ, त्यहाँ बसेपछि रुन मिल्दैन अरे,
रहेनछ, त्यहाँ बसेपछि रुन मिल्दैन।
रुन मिल्दैन अरे, राजा भइसकेपछि रुन मिल्दैन अरे सिंहासनमा बसेर। अनि वंश पनि विनाश भयो, रुन पनि पाइँदैन भने कति अप्ठ्यारो अवस्था थियो होला, विचार गर्नु न तपाईँ।
तर अहिले त बेला बेलामा प्रचण्ड, त्यसपछि केपी शर्मा ओलीहरू प्रधानमन्त्री भएको बेलामा चाहिँ नारायणहिटीबाट के अरे शीतल निवास, के अरे होइन यो निर्मल निवासबाट चाहिँ कतै मठ मन्दिरमा गएर यसो जनतासँग भेट्दाखेरि चाहिँ बढी हुन्छौ, बढी बोल्छौ, दरबार हत्याकाण्ड खोलिदिउँ भनेर तर्साउँथे नि तिनीहरू।
हो, त्यसरी तर्साउँथे आफू बच्नलाई, आफूले त भ्रष्टाचार गरिहाल्यो, दुईटा त महलहरू खरानी भए, अरूका के के भए भए यहाँ जनताका हातबाट कुटाइ भेटेको आर्जुको यत्रो भएको थियो गालो, एउटा भर्याङ बाँसको भर्याङ चढेर ज्यान बचाएकी हुन्, अहिलेसम्म मुलुक छिर्न सकेकी छैनन्, धोबी चुटाइ खाएका हुन् देउपाले, कसो कसो यताबाट त्यो च्यातिएको त्यो भेक्स र बगेको रगत आउँदै थियो, मुलुक आउन सक्दैनन्, त्यसै गरी भाग्ने दाउमा छन्। त्यस्तो भन्नेहरू
त्यस्तो भन्नेहरू
राजा त के आफ्नो उनको 240 वर्ष अगाडि पृथ्वीनारायण शाहले एकीकरण गरेको वंश हो।
हो
सम्पत्तिको छानबिन गर्नु न त, सम्पत्तिको छानबिन गरे भइगयो त होइन, हामीले नगर भनेको छ र चप्पल पड्काउँदै छिरेका होइन नारायणहिटीमा, तिमीहरू चाहिँ चप्पल पड्काउँदै आएका हौ मान्छेका घाँटी रेटेर।
भइगयो त। छ र रेटेर।
कुरा सिरियस छ
कुरा सिरियस छ, कुरा सिरियस छ। तिमीहरू चप्पल पड्काएर महल बनायो, महलमा बस्ने मान्छे सडकमा जाँदाखेरि पनि अहिले मठ मन्दिरमा घुमिरहेका छन्।
बनायो भनेपछि उनीहरू चाहिँ तिनैवटा किन मिले? हिजो माओवादीले काङ्ग्रेस र एमालेको घाँटी रेटेको होइन, भनेपछि त्यो मिल्नुको पछाडिको स्वार्थ चाहिँ के हो भन्दा अब पक्रिने भए, सम्पत्तिको स्रोत खोल्ने भए, हामी सबै मिलौँ, कार्यकर्तालाई उरालौँ, जनतालाई उरालौँ भन्ने उनीहरूको इरादा थियो।
हो, हो भए,
तर 50,000 मतले पछारे जस्तो झापाका बासीले मतदाताहरूले पछारे प्रचण्डजीलाई पनि यो कहीँबाट भएन, दुर्गम जिल्लातिर गएर मरेर जित्नु पर्यो।
पछाडि
तपाईँहरूले कल गर्नु, जनता आउँदैनन्। चाह्यो र सरकारले चाह्यो भने तपाईँहरूलाई चाहिँ 2 घन्टाभित्रमा हतकडी लाउने आधार छन्।
तर डाक्टर साहब, कता कता यता अहिलेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई उचालेर अब उनीहरूले आन्दोलन गर्न खोजेका छन्, अब हर्क साम्पाङलाई प्रयोग गर्न खोजेका छन् भन्छन् नि।
होइन भन्न दिउँ न, अब हर्क साम्पाङकै अगाडि गएर खुट्टामा गएर ढोगेर हजुर आन्दोलन उठाइदिनु पर्यो भनेर रुन्छन् भने रुन दिउँ न, भइगयो त, भइगयो। हर्केको हर्कत सबैले बुझेका छन् क्या अहिले, किन नबुझ्नु?
बुझेका छन् जनताले।
धरानमा पानी त अहिलेको प्रधानमन्त्रीले दिएको हो, बजेटै छुट्टियो। किनभने इटहरीमा बोल्दाखेरि, धरानतिर बोल्दाखेरि, पूर्वाञ्चलमा बोल्दाखेरि धरानवासीलाई पानीको समस्या भएको हुनाले पानी कोशीको ब्यारेजबाट हामी कोशी नदीबाट पानी ल्याएर हामी पानीको समस्या सदाका लागि सर्व निमिट्यान्ने पारिदिने पार्टीको तर्फबाट उम्मेदवार भएर जित्न चाहन्छु म भनेर उहाँले बोल्नुभएको थियो। र नेपालको इतिहासमा धरानवासीको लागि 1 अरब छुट्याइदिएको छ अहिलेको प्रधानमन्त्रीले।
अहिलेको प्रधानमन्त्रीले
यो हर्केको हरकतबाट होइन, हर्केलाई हर्के त उतै रुँदै उर्दै चमेली कहाँ जाँदै फुर्सद छैन नि, उसलाई पानी खाउन् कि नखाउन् नि, ए चमेली आउन जाडो भयो भन्दा भन्दै फुर्सद छैन, उसलाई हर्केलाई के को पानीको मतलब छ र?
हर्केको हरकतबाट होइन। ओ चमेली यहाँ हो भन्ने हो नि त उहाँको। तर किन भने त्यस्तो आफ्नो सार्वजनिक पदमा बसेको व्यक्तिले पनि अलिकति ख्याल राख्नु पर्दैन सर?
ऊ संसद छोडेर त हिँड्छन् बजेटका दिन मलाई धरानमा पानी चाहियो भनेर बोले, संसदमा बसेर प्रधानमन्त्रीलाई बाइकट गर्दै बाहिर निक्लिन्छन्, ढोका लाएर बस्दै बस्दैनन् भने ती मान्छेबाट केही माग हुन्छ?
बोलेन
यो कुरो यसले केही माग्दैन भनेर धरानवासीलाई अन्याय पर्यो भनेर सबै राष्ट्रमा सबैतिर बजेट पुगोस् भनेर सम्माननीय प्रधानमन्त्रीले 1 अरब छुट्याइदिएको हो। अब म ससुरालीमा गएँ भने मजाले नुहाउँछु, होइन म आफू नुहाउँछु नि।
बालेन शाहलाई।
धरानमा नुहाउनलाई गाह्रो थियो, पानी पिउनलाई कसो हो के हो, ससुराली गइएको छ पानी छैन, कति गाह्रो थियो।
ए तपाईँ
ए भाउजूहरू त्यहाँको मेरो त्यहाँ साली नानीहरू बिहानै 4 बजे उठेर अलिकति सर्दुको पानी आउँछ कि भनेर बाटा लिएर गाग्रा लिएर बस्थे। अबको यो बजेट पछि बजेट निकास भएर त्यहाँ धरानमा पानीको यत्रो छाँगो पुगेपछि यतिका वर्ष मजाले नुहाउन नपाएको ससुराली गएर नुहाइन्छ मजाले मजाले, पानी पनि मजाले नडराइकन पिउँछु।
ए नुहाउनुहुन्छ, पिउनुहुन्छ? ए डाक्टर साहब, के बालेन शाहले राजा ल्याउँछन् त? त्यसो भए कतिपयले बालेन शाहले नै राजा ल्याउँछन् भन्छन्, प्रचण्ड त्यसपछि गएर महेश बस्नेतले त बालेनले नै राजा ल्याउन थाले भनेर चाहिँ भन्न थालेका छन्। के विश्वास लाग्छ तपाईँलाई?
मलाई 100% विश्वास लाग्छ राजा ल्याउने भनेकै बालेन शाहले हो।
अह अह
राजा ल्याउनकै लागि सृष्टिले उनलाई प्रधानमन्त्री नेपाली जनताले मत दिएका हुन्।
अह
भित्री रूपमा राजालाई हृदयमा नेपाली जनताले राखेका छन्।
छन्।
अब मलाई त त्यो लाग्थ्यो, अहिले सोसियल सञ्जालमै पनि छ्याप छ्याप्ती भेटिन लाग्यो।
अह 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 ल
अझ यहाँ हेर्नु एउटा यहीँ बालेन शाहकै ब्लुटिकवाला मसँग चाहिँ टिकटक एउटा फेला पारेँ मैले, यस्तो त कति छन्।
अह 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 ब्लुटिकवालै छ त डाक्टर साहब, यो त ब्लुटिकवालै छ त, आधिकारिक बालेन शाहको फेसबुक पेज।
यहाँ हेर्नु, यस्तो बालेन शाहकै ब्लुटिकवालै छ, आधिकारिक पेज भन्ने नि बुझ्छु मैले ब्लुटिक भएकोलाई।
अँ अँ अँ
यसमा के भनिएको छ भने हेर्नु है, म पढिदिन्छु ल।
अँ हुन्छ हुन्छ, पढिदिनुहोस् डाक्टर साहब।
राजा नै चाहिन्छ, अब यो बहस होइन, आवश्यकता हो।
अँ आवश्यकता हो।
दलका झगडा र स्वार्थले देशलाई डुबाइसक्यो, अब कडा निर्णय लिनै पर्छ।
अँ अँ
देश बचाउने हो भने स्थिरता र अनुशासन दिने राज संस्था फर्काउनु पर्छ। यहाँ त्यस्तो लेखिएको छ,
भनेपछि बालेन शाहले नै लेखिसके ब्लुटिकबाटै यो आधिकारिक आइसक्यो।
ब्लुटिकबाटै लेखिसके। अब यही सोसियल मिडियामा भेटेको हो र उहाँको मनसुभा बुझ्दाखेरि राज संस्था नेपालमा फर्किसक्यो
अँ अँ बालेन शाहले राज संस्था ल्याए।
र नेपाली जनताले भन्नु, किनभने एकजना व्यक्तिलाई मात्रै किन दिनु, उनलाई त नेपाली जनताले मत दिएको हो।
अँ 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 हो।
नेपाली जनताले प्रधानमन्त्रीसँग मिलेर, त्यही पार्टीसँगै मिलेर र राज संस्था नेपालमा आइसक्यो।
अँ अँ अँ
जति सक्दो छिटो त्यहाँ चाहिँ दहीका घडाहरू राखेर, पञ्चे बाजा राखेर, बाजा गाजा सहित रथमा हालेर ससम्मान हाम्रो सिंहासनमा हाम्रा राजालाई हामी सम्मान सत्कार गर्न, स्वागत गर्न चाहन्छौँ। हामी आतुर छौँ। प्रधानमन्त्रीको जय होस्।
तर डाक्टर साहब, योभन्दा अगाडि बालेन शाहका राजनीतिक सल्लाहकार अथवा संविधान संशोधनकर्ता असीम शाहले पनि केही वर्ष अगाडि चाहिँ राज संस्था चाहिन्छ, राजालाई बाहेक अरू कसैलाई पनि माफी गर्न सकिँदैन भनेर लेखेका थिए। उनको एक महिना अवधि पनि तोकिएको छ। विभिन्न व्यक्तिहरूसँग भेटघाट पनि गरिरहेका छन् भनेपछि उहाँहरूको कुराकानी मिल्यो।
कुराकानी मिल्यो, नेपाली जनतासँग कुराकानी मिल्यो। नेपाल अधिराज्यभरि 77 जिल्लामा उनीहरूले सर्वे गरे। जनताको मत भनेको चाहिँ यी भ्रष्ट नेताहरू पाल्नुभन्दा एउटा राज संस्था हामी ससम्मान राख्छौँ, देशको सम्मान इज्जत हुँदो रहेछ। यी हिजोका चप्पल पड्काउँदै अहिले आलिसान महल हुने खुरापातीहरूलाई हामी नेता मान्न सक्दैनौँ। सिंहदरबार नारायणहिटीको सजावट भनेको राजा भएपछि मात्रै हुन्छ। त्यसकारण नेपाली जनताको अभिमत उहाँले बुझ्नुभयो र राजा चाहिन्छ भनेर स्ट्याटस आइसक्यो।
हस्, धन्यवाद डाक्टर साहब।